आज देशले काँचुली फेरेको छ। हिजो तपाईँले भनेको कुरो ठ्याक्कै।
नमस्कार हजुर सबैजनालाई।
भन्न मैले के भनेको थिएँ रे दाजु?
हिजो भन्नुभएको थियो त बेलुका त्यो एउटा पोखराको कुन मान्छेको लाइभमा म नि थिएँ त त्यहाँ।
बिर्सेँ।
अब कार्की आएको यो भोलि पक्राउ पर्छ नि त भन्नुभएको थियो ठ्याक्कै।
ए
कस्तो तपाईँले भनेको 2-3 घन्टामै झ्याप्पै समाति बिहानै।
हाम्रो
केपी ओलीका
मैले त्यो प्रसङ्ग निकालेको थिएँ होइन, त्यो निकालेपछि चर्का चर्की
सुकुजीलाई बोल्न दिन्न,
होइन निकाल्नु भएको थियो त।
भएको है।
अनि ती केपी ओलीका छाउराहरू कति रोएको थियो त्यहाँ हेर्नु न।
सुकुजीलाई बोल्न दिनु त यहाँ।
साँच्चीकै केपी ओली त मर्छ होला यार।
सुकुजी बोल्ने भन्नुभयो,
अब सकियो केपी अब र उसलाई पनि पक्राउ गरिसक्यो।
ल सुकु, ल ओके, सुकुजीलाई सुनौँ है त। ल ओके सुकुजी, है उहाँलाई झारेको थिएँ यार, माथि ताने, सरी। बोल्नुहोस् त, होइन बोल्नुहोस् त सुकुजी। ल सुकुजी नि साइलेन्स भन्नुभयो यार।
खोइ बोल्नु भन्दा बोल्नुहुन्न। अनि
हाम्रो सुषमा सिसलाई बोल्नुहोस् त, सुषमा सिसको कुरो सुनौँ ल। सुषमा सिस बोल्नु भएन भने अब अर्कोलाई पालो दिन्छु मैले। ओके, उहाँ पनि बोल्नु भएन। ल ठिक छ। भनेपछि हेर्दै नि, हिजो हाम्रो
सुनिलजी पनि नयाँ
हजुर नमस्कार सबैजनालाई।
पोखरा सुपर भिजन भन्ने दाजुको बोर्डमा गएर मैले बोलेको थिएँ मोनिटर। हिजो मैले आज यिनीहरू एक दिनभित्र पक्राउ पर्न सक्छन् भनेको थिएँ, राति चाहिँ करम झ्याप पारेछ।
हो। महेश बस्नेत पनि पक्राउ पर्दैछ अब 7-8 मिनटमा।
हो
होइन, त्यो फेक हो रे, त्यो फेक हो रे।
होइन, फेक होइन, फेक होइन, अन्तरि होइन, रियल हो, रियल हो।
होइन, भर्खर यहाँ त्यो उसले भिक्टरले हालेछ।
नेपाल प्रेस उसले पनि हालिसक्यो, रातो पार्टी सेतो पार्टी सबैले हालिसक्यो।
त्यो पक्राउ
हो र?
भिक्टरले त अघि भर्खर
पर्नै पर्छ है, पर्नै पर्छ।
पक्राउ, त्यसलाई पक्राउ गरेन भने त अराजकता
होइन,
त्यसले
फेरि।
त्यो होसी
उत्तण्ड मचाइराख नि त।
हो,
त्यो भिक्टरको पोस्ट हेर्नु त, भिक्टरको पोस्ट हेर्नु त।
भिक्टरको नि हेरेको, तर भिक्टरको पछि
होइन, त्यो फेक हो रे, फेक हो रे।
त्यही त उसले फेक भनेर हालेछ क्या।
होइन, उसलाई नसमाते भने त भोलि फेरि झन् सबै देशैभरि आन्दोलन चर्काउँछ त्यसले।
तर यार एउटा कुन रेस्टुरेन्ट ठुलो आगो लाग्यो यार।
उसलाई त भित्र छिराउनु पर्छ।
त्यो धेरै अराजक छ, त्यो गुन्डा चाहिँ हो, त्यसलाई पक्राउ गर्नुपर्छ।
ल है साथीहरू बोलाउँ है।
ठिकै हो, मैले अघि नैदेखि नि भनेको थिएँ, महेश बस्नेतले चाहिँ पक्राउ गरेर राख्नुपर्छ। साँच्चीकै त्यो मान्छे अराजक छ।
होइन, उसको मुद्दा छ नि त पहिलाको त्यो शोभा पाठकको, शोभा पाठकको
के हाल्यो हुन्थ्यो
शोभा पाठकको
मुद्दा।
क्या?
अब त सुदन गुरुङसँग लफडा परिरहेको थियो, राजीव खत्रीसँग लफडा परिरहेको थियो, त तिनीहरू चाहिँ सरकारमा भइसकेपछि त
हौ, केसका बाजे जेलमै मर्छ यार, केसका बाजे यार।
म त कस्तो आज
केपी ओली त अनि तपाईँको के पत्थरी पऱ्यो भनेर टिचिङ हस्पिटल गइसक्यो त बाठो भएर।
होइन त, पत्थरको त नाटक मात्रै, त्यो मासालाई थुतेर फेरि जेलमै हाल्नु त रन्डी गेवाललाई।
पत्थरी परेको
होइन, त्यसलाई जेल हाल्ने होइन, अब यिनीहरूलाई ती बिचरा स्कुलको ड्रेसमा मारेका 17
चिडियाखाना क्या।
कसले बोल्यो यार?
वर्षका 15 वर्षका बालकहरू बिचराहरू।
ए मोनिटर,
केपी ओली चाहिँ आफै मर्छ के। अब त्यो
त्यो त
यस्तो बोल्यो भने त्यो फाला है, न ब्लकै हान्दैन यार, बोल्ने होइन त्यस्तो यार।
मृगौला फेल भयो यताउति नभनौँ, केही पनि नभनौँ, मान्छेको मानव अधिकार भन्ने नि हुन्छ।
अब हामीले केही बोल्नै पर्दैन क्या, सही ठाउँमा सही मान्छे पुगेका छन्, उनीहरूले गरिहाल्छन्।
बोल्नै पर्दैन। उसको चाहिँ आफ्नै नैतिकताको आधारमा चाहिँ मैले गल्ती गरेँ भने त गिल्टी फिल गर्छ, उसलाई चाहिँ कमजोरी हुँदै जान्छ क्या अब चाहिँ आफै।
जान्छ जान्छ।
त्यही भएर चाहिँ हामीले यस्तो बोल्नु हुँदैन कि फलानुले
होइन मदन
यस्तो क्या, म त एकछिन है, म त के भन्छु कि ल ठिक छ, केपीले गल्ती गरिसक्यो त ल मैले गल्ती गरेँ हो, अब जे गर्नु छ गर्नुहोस् भनेर एकचोटि यसरी भनिदिनु, माफी दिए दिनुहोस्, मारे मार्नुहोस् भनेर मर्न लागेको बुढोलाई माफी पनि दिन्थ्यो होला क्या जनताले यार।
के मागे गर्ने यताउति भन्ने नबोलौँ। हो, सरेन्डर गर्नुपर्छ नि त। माफी जनताले दिने होइन, कानुनले दिनुपर्छ, गर्नुपर्छ नि त।
होइन, मतलब
हाम्रो यहाँ मदन
होइन, उसको
दिन्थ्यो होला भन्ने।
सर, मदन, हाम्रो यहाँ एकछिन एकछिन, हाम्रो मदनजी बोल्ने भन्नुभएको छ, दुई शब्द बोल्ने भन्नुभएको छ, ल भन्नु त मदनजी।
अराजकता के अहमताबादले नै उसलाई सकियो क्या। यो फेकेहरूले यो अनेक कमेन्ट गरेको यिनीहरूलाई लखटिदिइहाल्नु त।
मलाई दुई मन लागेर सुनिराखेको थिएँ अघि नैबाट।
होइन, मैले ब्लक हानिदिन्छु, तपाईँको पनि मोनिटर छ होला दाइ, ब्लक हान्नु त यिनीहरूलाई यो झ्याम झ्याम लाएर।
दुई चार शब्द यसो मन लागेर माथि चढे हो सर, मोबाइल चाहिँ सुनिराखेको थिएँ।
ल ल, म बोला खान्छु।
म कमेन्ट
म मोनिटर दिन्छु
यहाँ एउटा
हेर्छु है ल।
तपाईँलाई,
यो सबै फेक आइडीबाट आएको कमेन्टहरू हो।
फेके आएको छ कि यो, म बोलक हानिदिन्छु, बोलक
तिनीहरूलाई ब्लक हान्नु त तपाईँलाई मोनिटर छ क्या अझ होइन?
बोलक हानिदिइसकेँ, मैले बोलक हानिदिइसकेँ।
बोल्न दिनु न एकछिन, सुन उहाँको।
ल मदनजी बोल्नु त।
जे होस् सर, सबै नमस्कार सबै साथीहरूलाई। धेरै दिनपछि फेरि पनि बोल्न मौका दिनुभएकोमा। अहिलेको सरकारले जे जस्तो गर्दैछ, हामीलाई चाहिएको परिवर्तन हो। परिवर्तनको उसमा चाहिँ समाचारहरू राम्रा राम्रा चाहिँ सुन्न पाइएको छ।
हिजो जुन जसले पैसा चाहिँ पैसा खाएका थिए तिनी झोले कार्यकर्ताहरू तिनीहरू उफ्रेको जस्तो लागेको छ मलाई।
हो
दुई तिहाई जनसङ्ख्या, दुई तिहाई जनताले, देशको जनताको दुई तिहाई जनताले चाहिँ एउटा रासपालाई समर्थन गर्यो भने एक तिहाई जनताले छरपुष्ट बाँकी रहेका पार्टीहरूलाई समर्थन गरेको अवस्था है यो।
हो हो, धेरै छैनन्।
हामीले बुझ्नुपर्ने, राम्ररी बुझ्नुपर्ने।
हो,
अनि यस्तो स्थितिमा पनि तिनीहरूले गएर चाहिँ राजीनामा ले भनेर मागेर चाहिँ दिने हो, तिनीहरूलाई त कोदालो लगाएर चाहिँ घोडामुनतिर चाहिँ हानिदिनुपर्छ सर। किनभने हिजो
हान्ने हो यिनीहरूलाई त लर सबैलाई थुन्न सकिन्छ के, धेरै छैनन्।
सुन्नु न, अब त्यो अब देशको जनताको हिसाब गर्नु न तपाईँहरूले आफै, सबै प्रत्येक नेपालीहरूले चाहिँ हिसाब गर्न सक्ने कुरा हो क्या यो। अब दुई तिहाई त सरकार यतापट्टि चाहिँ सबैले चाहिँ बालेन सरकार बालेन सरकार अथवा चाहिँ रासपा रासपा भन्दै चाहिँ घन्टीमा भोट हालेर चाहिँ जिताएर पठायो भने त्यो एक तिहाई जनता जुन हिजो चाहिँ भ्रष्टाचार गरेका, लिप्त परेका, तिनीहरूको आडमा चाहिँ मुख छुपाएर हिँडेका मान्छे मात्रै चाहिँ आज चाहिँ देखा परेका देखिएको छ।
हो हो, त्यही छुट्टिएको छ कि, ठ्याक्कै छुट्टिएको छ। जुन पार्टीबाट चलेका थिए नि उनीहरू, उनीहरूको दाना पानी सकिने लागेको भएर आज त्यसो गरेका हुन्।
अनि त्यसो भइसकेपछि अब तिनीहरूले, सुन्नु न, मलाई बोल्न दिनु, दुई चार शब्द न डिस्टर्ब नगरिदिनु। अनि त्यो पार्टी, त्यो तब्काहरू हाम्रो गाउँतिर हुँदी त कहीँ पनि देखिएको छैन। अब तिनीहरूलाई एमाले बोल म हुँ भन्न पनि लाज भइसक्यो, किनभने समयको मागले चाहिँ तिनीहरूलाई के गराइरहेछ भने म एमाले हुँ है भन्न पनि लाज मानेर चाहिँ लुकेर बसेको अवस्थामा दुई चार दस दुई चार सयजना आएर तिनीहरूले चाहिँ सरकारलाई राजीनामा दिए भनेर दिने हो र? जनताको बहुमत कतातिर छ? दुई तिहाई छ होइन? त्यो समर्थन गरेको दुई तिहाई छ भनेदेखि त्यसलाई चाहिँ के कहू, जति गर्नुपर्ने हो गर्नुपर्छ, कानुन चाहिँ सबैलाई लाग्नुपर्छ भन्ने मान्यता आधार चाहिँ हाम्रो, तपाईँ हाम्रो पनि हो। कानुनको व्यथिति गर्नेहरूलाई अझै कडा कानुन हुनुपर्छ।
सोनी आउँछु माथि।
त्यो कडा कानुन बनाइदिने हो भने अझै राम्रो हुन्थ्यो। किनभने साधारणलाई चाहिँ ऊ छ भने यहाँ सुन्नु न सर, एकछिन 2 मिनट मात्रै बोल्नु, म धेरै लामो बोल्दै बोल्दिनँ नि, तपाईँलाई थाहै छ, यहाँ सुनिराख्नु भएको छ।
हो, सही हो, एकदम राम्रो भन्नुभयो कि पहिला दुई तिहाई कस्तो थियो भने पहिलाको र अहिलेको दुई तिहाई चाहिँ ल हस् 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 हस्, म चुप बसेँ।
अनि व्यथिति गर्नेहरूलाई अलिक कडा र पदमा बसेर व्यथिति गर्नेहरूलाई, कर्मचारीहरूलाई निलम्बनै पारिदिनुपर्छ, त्यो कानुन ल्याउनुपर्छ। किनभने कर्मचारी जबसम्म एकले अर्कोलाई चाहिँ म नराम्रो काम गरेँ भने म फसेँ भने मेरो जागिर जान्छ है भन्ने स्वाभाविक थाहा हुनु पर्यो होइन? अब रवि लामिछानेलाई 5 ठाउँबाट मुद्दा हाल्ने बेलामा तिनीहरूलाई थाहा थिएन, एक ठाउँबाट चाहिँ गर्न सकिन्छ भन्ने थाहा थिएन होइन? अब यी सब व्यथिति गर्नेहरूलाई चाहिँ अब हामीले चाहिँ किन छोड्ने? मजाले छाती खोलेर चाहिँ गर्दा हुन्छ, जनताको समर्थन छ। त्यो दुई चार सयजनाले गएर उफ्रिएर केही हुनेवाला छैन, कटघरामा हालिदिनुपर्छ। ल, म चाहिँ थोरै मात्रै बोल्छु, म धेरै बोल्दिनँ।
अनि समर्थकहरू हेर्नुहोस् न, त्यो कान काट्छु भन्ने त्यस्ता छन्, न्युजभरि त्यस्ताको फोटो आएको छ। अनि
त्यो त नेतै हुने भयो त, त्यो त नेतै हुने भयो त, एमालेको नेता हुने भयो त।
बोल्नै नआउने, हेर्नु, बोल्नै नआउने
भयो कि पार्टी यो
उस्तै उस्तै परे त
त्यस्तालाई नेता बनाउनु।
होइन, एमाले पार्टी यो सकिन लागिसक्यो, अब कहाँबाट नेता बन्ने हो सर?
अब चाहिँ एमाले ए महिला प्रधानमन्त्री उठाउँछु भनेर अर्को चुनावमा उठाउँछ त्यसलाई झापाबाट।
होइन, नेता एमाले पार्टी भन्ने
त्यो कान काट्ने दिदी त आज आन्दोलनमा गएको, आन्दोलन लाएर पुरै उ गरिरह अहिले पनि आन्दोलनमा छ कान काट्ने दिदी अहिले।
हो हो, अब चाहिँ के काट्नुहुन्छ भन्दाखेरि चाहिँ अब त हातै काटिदिन्छु भन्दै थिइन्।
हात काटोस्, खुट्टा काटोस्, गर्दन काटोस्, हामीलाई त्यसलाई मतलब भएन। एकजना मान्छेले देशको चाहिँ यस्तो भयो भने यस्तो गर्छु भनेर हामीले त्यसमा असर पार्ने केही पनि भएन।
अब तपाईँको त्यस्तो त्यतिसम्म झोलेहरू के काठमाडौँमा बसेर एउटा तरकारी पसल राखेको चाहिँ गरेर पार्टीबाट पैसा खाएर पार्टीको
कुरा के हो भने होइन सर, तपाईँले कुरा बुझ्नु न, यहाँ मैले अघि नै भनिसकेँ,
ए एक मिनट,
त्यो झोलेको नेताहरूलाई कान
मैले अघि
त्यसले नि
काटिदिन्छु रे।
सटिक शब्दमा मैले बोलेका
हो
उस्तै
कुराहरू के हो
है साथीहरू,
परे त्यसले नि अनुदान खाएको थियो के,
भने
हो हो
अनुदान खाएको थियो त्यसले।
साथीहरू एक मिनट।
जसले महिनाको तलब खाछ, खान जन्मेका हो खाऊ भनेर जुन पार्टी एमालेबाट 10,000, 15,000, 20,000, 30,000, 40,000, 50,000 चाहिँ खाएका मान्छे छन्, हो तिनीहरूले मात्रै गरेको आन्दोलन हो यो।
हो हो हो, तिनीहरू मात्रै गएका छन्। हो
अनि त्यसको ज्वलन्त उदाहरण मेरो वार्डमा, मेरो आफ्नो वार्डमा 2 कट्ठा जमिनलाई एउटा एमालेको झोलेको खेतमा 2 कट्ठा जमिन त्यसको आफ्नो छ, 6 इन्चीको बोरिङ हालेको छ।
त्यो 6 इन्चीको बोरिङले मानिलिनुहोस् 500-600 बिघा खेत छाम्छ, तर त्यो त्यसमा जति बढी भयो भने सबैको मिलाएर 10 कट्ठा पनि छैन, 7-8 कट्ठा जमिनलाई 6 इन्चीको बोरिङ हालेको छ।
गएर अनि
यस्ता यस्ता यिनीहरूले गरेका यिनी उसको लागि चाहिँ हामीलाई चाहिँ मन दुख्दैन, हामी जनता होइन हो।
दुख्छ दुख्छ, अराजक हुन् यिनीहरू, अराजक हुन्।
त्यही कारणले पनि हामीलाई चाहिँ यो फ्रस्ट्रेसन भएर आज प्रत्येक
मैले चाहिँ अहिले चाहिँ लाइभमा चाहिँ पुण्यराज गौतम भन्ने
हाम्रो सोनिसिसको
नेपालीहरूले प्रत्येक घर
छ नि,
कुरा सुनौँ भनेको गइहाल्नु भएको छ यार।
घरबाट चाहिँ फ्रस्ट्रेसन निकालेको कुरा हो यो।
पुण्य गौतमलाई पनि मैले इन्भाइट गरेको थिएँ, किनकि मेरो फेसबुक फ्रेन्डमा थियो, फ्रेन्डमै छ होइन पुण्य गौतम।
अब चाहिँ यो हाम्रो के अरे दुर्गा परसाईलाई पनि फेरि छिराउनु पर्छ भित्र, नत्र यसले एकदम उकासेको छ फेरि यसले।
आएन। ए, त्यसले केही उयो खास त्यो पपेट हो क्या, एउटा चाहिँ सबैले खेलाउने पपेट हो दुर्गा प्रसाई भने,
यता सुन्नु सर, अब त्यो दुर्गा प्रसाई ससाई बाहिर चाहिँ दुई चारजना भुक्दैमा कराउँदैमा केही पनि हुँदैन।
एउटा पपेट हो। यो दुर्गा प्रसाई भनेको चाहिँ पपेट हो क्या, पपेट।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यिनीहरूको प्रतिकारमा हामी उत्रिनुपर्छ। हामीले तिनीहरूलाई चाहिँ जुन ठाउँबाट टोलबाट त्यो आन्दोलनमा गर्छन् भनेदेखि त्यो प्रत्येक एउटै गाउँै त पुरै त भएको छैन, प्रत्येक ठाउँबाट गएका छन्।
छैन छैन।
त्यहाँ गएका मान्छेहरूलाई ती तँलाई लाज शरम लाग्दैन भनेर चाहिँ आफ्नो आफ्नो ठाउँबाट त सबैले चाहिँ उ गर्यो भने तिनीहरू आफै हच्किन बाध्य हुन्छन्।
अब अहिलेको सरकारले जनताले सहयोग गर्छन्, जनताले सहयोग गरेपछि कसैको केही लाग्दैन कि।
आज चाहिँ दुर्गा प्रसाई काठमाडौँ फर्केको रहेछ। सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्।
जनताले कहाँ सहयोग गर्छ त्यसलाई?
आज चाहिँ दुर्गा प्रसाई चाहिँ झापाबाट फर्क्यो अरे होइन।
अँ,
अनि फर्किँदै बित्तिकै भने त्यसै केपीहरूले मलाई दुःख दिएको थियो, यताउति दिएको थियो, मलाई नि राति राति बेडबाट उठाएर भर्याङ हालेर यताउति गरेको थियो, त्यो चाहिँ सही छ होइन।
अँ।
तर पनि 24 गतिको आगो लागेको चाहिँ हुनपर्छ यताउति भनेर दुर्गा प्रसाईले भनेको।
अनि 23 गते नआइकन 24 गते आउँदै आएन नि मान्छेले
यस्तो हो सर,
ए साथीहरू एक मिनट है, म सबैलाई रोकेँ यार।
बुझ्नु पर्यो नि।
हाम्रो अक्टोबरजीलाई बोल्न दिएँ मैले, एक मिनट है, उहाँलाई बोल्न
एउटा
ल हस् हस् हस्, म बोल्दै।
खोज्नु थियो है।
हुन्छ बोल्नु
सबैलाई रोकेँ मैले, सबैलाई।
ल।
अक्टोबरजी है बोल्न खोजे जस्तो लाग्थ्यो र उहाँलाई बोल्न दिएको है, माथि ल्याएको। बोल्नुहोस् त, हजुरको कुरा सुनौँ के छ।
अर्को दिदी पनि आउनु भएको छ त छोरी भनेर, उहाँलाई बोल्न दिए पनि हुन्छ।
छोरीको मम उहाँ त बोलिराख्नुहुन्छ, उहाँ आइराख्नुहुन्छ।
उहाँ राम्रो बोल्नुहुन्छ, उहाँलाई बोल्नु।
ल लेडिजहरूलाई बोल्न दिएँ।
नमस्कार नमस्कार सबैजना साथीहरूलाई नमस्कार, जय घन्टी।
नमस्कार नमस्कार। उहाँ काठमाडौँबाटै हो क्या सायद, उहाँलाई थाहा छ
नमस्कार नमस्कार।
अब म अघि न्युज हेरिरहेको थिएँ है, न्युजमा के देखायो भने त्यो पत्रकारलाई कुटपिट गरेछन्, जथाभावी क्यामेरा स्यामेरा फुटाइदिएछन् त्यो च्यासल भन्ने ठाउँमा यी अराजकहरूले।
सबैलाई। हो।
अब सबै जनताहरूले चिनिराख्नु झोले कस्ता हुन्छन् भनेर। अब हामी झोले बन्न हुँदैन भन्ने कसम पनि खानुपर्छ। अब हामी देश बनाउनु पर्छ, देशमा शान्ति ल्याउनु छ, त्यही भएर पार्टीको झोले बन्नु हुँदैन भनेर हामीले कसम खाएर नै हामीले रासोपालाई चुनेका हौँ। अब दुई चारजना झोलेहरूले कराउँदैमा, कुकुर भुक्दैमा हात्ती हिँड्न छाड्दैन। अब सबै जनता हामी एकजुट भएर रासोपालाई अब मलजल गरेर कसरी अगाडि बढाउनु पर्छ, यो चोर भ्रष्टाचारीहरूलाई बढारेर फाल्नु छ, यो फोहोरलाई बढारेर सफा गरेर फाल्नु छ। त्यही भएर हामी एकबद्ध रूपमा हामी विरोध पनि जनाउनु पर्छ। अब जस्तै यो तोडफोड जुन देशको संरचनामाथि तोडफोड गरिरहेका छन्, त्यसलाई क्षतिपूर्ति कोबाट गराउने त? त्यही अराजक झोलेहरूबाट नै गराउनु पर्छ। तिनीहरूको सम्पत्ति जफत गरेर, तिनीहरूको सम्पत्ति सबै छानबिन गरेर अनि त्यसपछि अब तिनीहरूको सम्पत्तिबाट नै देशको क्षतिपूर्तिलाई उ गर्नुपर्छ। अब यस्तो नगरिकन हुँदैन, नभए यो सधैँभरि देशमा के सधैँभरि आन्दोलनै मात्रै गरिराख्ने हो त? सधैँभरि जनताको छोराछोरी मरिराख्ने हो त?
अँ,
त्यही भएर जनता एकदम अब हामी जागिसक्यौँ।
सही हो।
पहिला हामी थाहा थिएन, पहिला अब राजनीति के हो भन्ने कुरा थाहा थिएन, तर अब त जानिसक्यौँ। अब त एक एक घरका दिदी बहिनी दाजुभाइ सबै जानिसके। यतिसम्म कि 70 वर्षको बुढी आमाहरूले पनि थाहा भइसक्यो के। त्यही भएर अब यो झोलेहरूले कसरी जाल बुनेर देशलाई लुटेर उ गरेर छन्, धमिराले झैँ चरेर बसेर छन् भन्ने कुरा थाहा भइसक्यो। त्यही भएर अब यो अपराधीहरूको फोटो खिचेर राख्नु होला। ठाउँ ठाउँबाट जो यो आन्दोलन गरेर अराजक मचाइरहेछन् तिनीहरूको फोटो खिचेर राख्नु होला र यिनीहरूलाई कारवाही गर्नुपर्छ।
हो
सरकारले गर्न सकेन भने हामी सबै जनता जसरी हामी एकजुट भएर हामी रासोपालाई ल्याएका छौँ, सरकार हामीले बनाएको, हाम्रो सरकार जनताको सरकार हो, यो रासोपाको सरकार होइन। त्यही भएर हामीले कारवाही गर्न पनि पाउनुपर्छ। जनमत सङ्ग्रह भनेको के हो? जनताको अदालतमा जनताको अदालतको सामुने यो सरकारको अदालतले काम गर्दैन क्या। त्यही भएर जब जनता एकजुट हुन्छ नि तब यिनी यो फोहोरहरूलाई, यो अराजकहरूलाई कसरी सिद्ध्याउनु पर्छ भन्ने कुरा जनताको जनमतले पनि देखाउँछ। त्यही भएर सबै जनता होसियार रहनु। यहाँ 277 जना भ्युवर्सहरू सुन्दै हुनुहुन्छ। यदि तपाईँहरू झोले हुनुहुन्न, कसैको देशप्रति समर्पित हुनुहुन्छ र देशको राष्ट्रियता र राष्ट्रको हितप्रति तपाईँहरू एकदम समर्पित हुनुहुन्छ भने तपाईँहरूले पनि मनन गर्नुहोला। म यति नै भन्छु। धेरै बोल्न त आउँदैन, म पनि एउटा साधारण, म कुनै राजनीतिक नेता होइन, आफूले जानेको सुनेको कुरा राख्ने हो। केही कमी कमजोरी गल्ती भएमा माफी चाहन्छु।
केही गल्ती छैन।
होइन, तपाईँ राम्रो कुरा गर्नुभयो। अब भनेपछि हाम्रो देशको स्थिति राम्रो हुन्छ भन्ने सकारात्मक सोचमा हुनुहुन्छ हजुर भन्ने कुरा बुझियो होइन?
एकदम सकारात्मक सोचमा हामी चल्नुपर्छ र के अडिग भएर बस्नु पनि पर्छ र आगामी आउनेवाला यो 84 को चुनावमा यिनीहरूलाई थप्पड हानेर यिनीहरूलाई जसरी हामीले बेहोस हुने गरेर पल्टाएका छौँ त्यसरी नै यिनीहरूलाई जिरोमा पुऱ्याएर यिनीहरूलाई चुनाव धरी लड्न नदिने। हामीले यिनीहरूको 140 वटा सटरलाई बन्द गर्नु छ, हाम्रै हातमा चाबी छ क्या। त्यही भएर हामी एकजुट हुनु एकदम जरुरी छ।
ल म केही
अब एउटा मेरो कुरा छ कि अब झापातिर जो हुनुहुन्छ त्यो गिरिबन्धु पीडित होइन, फेरि उजुरी गर्नुहोस् त्यो भन्छु मैले चाहिँ यहाँबाट।
होइन सर, यस्तो हो, तपाईँले हजुर भनेको कुरा, हजुरले भनेको कुरा त्यो अब त्यो पाटोबाट
पीडित भएको नि त फेरि उजुरी गर्नुपर्छ। गिरिबन्धु पीडितले फेरि उजुरी दर्ता गराउने पुलिसमा गएर, अनि ओलीलाई पक्राउ गरेको त्यसमा सार्थकता हुन्छ,
त्यहाँ त उजुरी त फेरि उजुरी गर्न नि पाइन्छ।
सुनिसकेपछि
अब जनता एकजुट भएर त्यहाँको जनता सबै मिलेर गएर सार्वजनिक मुद्दा हाल्यो भने उजुरी गर्न जति भने नि पाइन्छ है।
पाइन्छ।
जसरी त्यो सुँगुर मुखेले रवि लामिछानेलाई, त्यो सिन्धुलीको सुँगुर मुखे छैन के अरे सफल, युवराज सफल, त्यसले कसरी मुद्दा हाल्छ त?
हो,
त्यो पनि त एउटा साधारण व्यक्ति हो नि त, त्यो कहाँको न्यायाधीश हो र?
अब यो उसको यो शोभा पाठकले पनि न्याय पाउनु पर्यो नि त।
त्यसले चाहिँ मुद्दा हाल्ने के अधिकार छ?
अब उसको त यत्रो मिडियामा आएको बिचरा, ऊ त ओपनली ऊ एउटा लेडिज मान्छे भएर मैले न्याय पाएन भनेर अदालतको ढोका ढोका धाउँदै हिँडेछ भने शोभा पाठकले न्याय पाउनु परेन अब?
स्योरै पाउने हो।
शोभा पाठकले न्याय पाउन पर्यो। अब यो के अरे शेरधन राईको गर्लफ्रेन्ड बालिका खड्का, बालिका खड्काको पीडा त शोभा पाठक भन्दा पनि गहिरो छ त। बालिका खड्काको व्यथा तपाईँहरूले सुन्नु भएको छैन? उहाँले पनि त कसरी मिडियामा आएर रोएर कराएर आफ्नो वेदना पोख्नु भएको थियो, त्यो कुरा यादै छ होला नि। कसरी शेरधन राईले छ छ पटक गर्भपतन गराएर एउटी महिलालाई युज गरेर कति वर्षदेखि के अरे शोषण गरेर राखेका थिए त्यो शेरधन राई भन्ने मान्छेले। त्यो कुरा सबै जनतालाई थाहा छ होला नि त।
अनि त्यो पनि त्यो एमाले के हो गरे?
अनि त्यो पनि एमालेको नेत्री होइनन् र उनी पनि त यही अनेरा सबै अहिले जुन झाँक्री झाँक्री बनाउँदै नेताले जुन भन्दै हिँड्छिन् नि, उनी सँगसँगै सहकार्य गरेर हिँडेकी महिला हुन् नि त बालिका खड्का।
खोइ।
हो, यो झाँक्रीलाई नै अब लान पर्छ, यसलाई नि जथाभावी बोलेको छ, यसलाई नि लान पर्छ।
यता
त्यो झाँक्रीले ठुला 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 भाषण गर्न सक्नेले आफ्नै आफैसँग सहकार्य गरेको एउटै सहपाठी, एउटै साथीलाई न्याय दिलाउन नसक्नेले अनि ठुला ठुला भाषण गरेर हुन्छ? त्यस्तालाई हामीले अब कारवाही गर्न जरुरी छ के, न्याय दिलाउन जरुरी छ।
हुँदैन। हो नि एकदम।
होइन के हजुरले बोलेको कुरामा मैले चाहिँ सहमत सबै
पत्रकारलाई पिटेछ यहाँ, पत्रकारको क्यामेरा खोजेर फुटाइदिएछ, पत्रकारलाई पिटिया रहेछ। यस्तो नै आन्दोलन हुन्छ?
त्यही त, पत्रकारलाई पिटेर लुछेर अब त्यो के अरे देशको संरचना भत्काएर गेटहरू फुटाएछन्, त्यस्ता त्यस्ता गरेछन्।
ए ए ए
अब तिनीहरूलाई भिडियो बनाएर राख्नु र तिनीहरूलाई
ए
तिनीहरूलाई यता पिटेर
ए त्यो जम्मै जम्मै छन्,
पक्राउ गरेर तिनीहरूकै सम्पत्तिबाट उ गर्नुपर्छ।
आफ्नो आफ्नो ठाउँबाट जनताले चाहिँ टहलाउनु पर्छ भन्दै भन्नुभयो है।
तिनीहरू सबै छन्। अहिलेको नेटवर्क चाहिँ धेरै धेरै गम्भीर छ क्या अहिलेको नेटवर्क चाहिँ।
हाम्रो यो बहिनीले जुन बोल्नुभयो एकदम
एकजना बोलाउन है, एकजना बोलाउन है।
सबै समाति,
राम्रो बोल्नुभयो।
एउटा कुरा गर्छु न, एउटा कुरा
सबै समाति।
त्यसमा चाहिँ
ए
गर्छु है,
जनताहरूले त्यो
एक मिनट एक मिनट,
मौका पाउँछु भने सबै म्युटमा बस्नुहोस् है।
दिप्सना
यो हाम्रो
एउटा
दिप्सना दिदीलाई बोल्न दिउँ, दिप्सना
दिप्सना सिस्टरको कुरा सुनाउँ त ल त यार, उहाँको कुरा नि सुन्न। म अहिले बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लागेर हो।
ल ल, दिप्सना दिदीलाई बोल्न दिउँ न।
एक मिनट है दिप्सना सिस, ल बोल्नु त, तपाईँ बोल्नु त।
ल ल।
एकैछिन तपाईँहरू म्युटमा बसिदिनु होला कृपया। ल हाम्रो चाहिँ यात्रीजीलाई अनि नमस्कार है। सबैलाई है मुटुभरि माया छ, हामीलाई सबैलाई देशको माया छ है, सबै देशको माया हुने जतिलाई हाम्रो
पर्दैन
साइलेन्समा बस्दिनु है 2 मिनट।
एकदमै नेपाल आमालाई पनि एकदम हृदयदेखि नमन छ। किन भन्दा पनि आज यस्तो भइरहेछ कि म ललितपुर, मेरो नाम दिप्सना पुन, म ललितपुर क्षेत्र नम्बर 3 बाट भन्नुपर्छ है। अनि एकदमै म अहिले केडियामा नै छु भन्नुपर्छ।
हजुर।
अनि के भइरहेछ, पत्रकार एकजना हाम्रो दाईको टाउको फुटेर अनि अहिले हस्पिटल लैरहेछ है। अनि एउटा हाम्रो शोभा पाठकको भन्नुभयो नि सर, शोभा पाठकको पनि फाइल आउनुतिर बढिरहेछ, 100 भोलि पर्सिमा महेश बस्ने छोपिँदै हुनुहुन्छ। हाम्रो बेचन दाको पनि यो हाम्रो चाहिँ अङ्तिर बढिरहेछ।
बिचन झाता 100 भोलि बिहानसम्म छोपिन्छ होला जस्तो लाग्छ है। बिहान नभए पनि भोलि दिनभरिमा छोपिन्छ कि जस्तो यो अङ्तिर बढिरहेछ भइरहेछ, कुरोकानी माथि भइरहेको रहेछ। अनि त्यसपछि म के भन्न चाहन्छु भने सबै मेरो मित्रहरूलाई एकदम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्धविश्वास गरेर सबैले माया ममता गरिदिनु भएकोमा तपाईँ हामीलाई सबैलाई हृदयदेखि नमन छ है। सबै हाम्रो जनताले जनआन्दोलनले गर्दा है उहाँसम्म पुगेको, उहाँसम्म पुगेको तपाईँहरू हाम्रो हातले गर्दाखेरि हो है। हामीले सबैले आफूलाई एकदम अब्बल ठान्नुपर्छ। किन भन्दा पनि हाम्रो देशमा एकदमै विकासको खाँचो छ। विकासको खाँचो भएको मान्छेलाई हामी चाहिँ जनताले के भन्न चाहन्छौँ भने अनि सब कुरा के हुन्छ भने हामी तपाईँ यो त्यो भन्दाखेरि आउने कुरा के हुन्छ हामीलाई त्यो उस भएन के भएको कुरा। यो निर्मला पन्तको कुरा पनि एकदमै अङ्तिर बढिरहेछ होइन, यो चाहिँ बढ्नु नै पर्छ। अनि हाम्रो चाहिँ सानो बालबालिका शोभा पाठक दिजु पनि धेरै दुःखमा भौतरिरहनु भएको छ कि उहाँ एउटा महिला भएर पनि उहाँले चाहिँ यति सञ्जालमा यति कुरा उठाउनु भयो, उहाँले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले महेश बस्नेतले हार्नको ठुलो हात छ है साथीहरू। यो चाहिँ तपाईँहरू हामीले अनि एकदमै बुझ्न नि पर्छ। यो हाम्रो चाहिँ अब हाम्रो सुदन दादा भयो, हाम्रो रवि दादा, हाम्रो बालेन्द्रजी जति पनि हुनुहुन्छ नि, अब देश यस्तो तरिकाले बन्छ, यस्तो तरिकाले बन्छ। हामीले चाहिँ राम्रो कामलाई सपोर्ट गर्नुपर्छ। तपाईँ हामी मिलेर एकबद्ध भएर सपोर्ट गर्नुपर्छ, नराम्रो कामलाई पनि एकबद्ध भएर विरोध गर्नुपर्छ, सिक्नुपर्छ। हामीले चाहिँ सिक्नुपर्छ है, सिक्नुपर्छ। किन भन्दा पनि एउटा देश अहिले एकदमै हाम्रो घाइते भएको बेलामा होइन, घाइते भएको बेलामा हामीले मलमपट्टि लाउनलाई हाम्रो जनताको पनि हात हुनुपर्छ के, सबै माथिकाले गर्छ भनेर हुँदैन। तपाईँ हामी सपोर्टबाट धेरै सहयोग गर्नुपर्छ। गिरिबन्दीको कुरा गर्दै हुनुहुन्थ्यो एउटा सरले, उहाँलाई पनि धेरै हृदयदेखि नमन छ सर। गिरिबन्धको कुरा झापाको जनताले उठाउनु पर्दैन, त्यो अब उही फाइल आउनुतिर बढिसक्छ है। त्यसको लागि नै हामी ढुक्क केही दिनमा शुभ समाचार हामीले सुन्न पाउँछौँ। अब त्यो भटाभट हुन्छ, अब त्यसलाई टेन्सन नगरौँ। सबैलाई खुसीको खबर के एकदमै आज बिहान म त एकदम सक भइदिरहेको है, मैले केटिएम भएर मैले यति दुःख मेरो रवि दाईलाई है, रवि दाईलाई सबैलाई माया गर्ने मान्छे हो होइन, राम्रो काम गर्ने मैले विपक्षी पार्टीलाई पनि एकदमै माया गर्ने एउटा म एउटा बिजनेसम्यान पनि हो है, ब्युटिसियन हो। अनि म चाहिँ काठमाडौँमा एउटा ब्युटिसियन मेरो सोरुम पनि छ है, 6-7 जना पनि हुनुहुन्छ मेरो स्टुडेन्ट। अनि त्यो भएको कारणले गर्दा मैले धेरै न्युज हेर्छु क्या, न्युज हेर्ने मेरो रवि दाईको दुःखले गर्दाखेरि म यतिसम्म बोल्ने, रवि दाईको पीडाले गर्दा म यहाँसम्म बोल्ने भएको है। अन्त फर्स्ट अफ अल त मैले रवि दाईलाई एकदमै हृदयदेखि सल्युट गर्छु होइन। अनि त्यसपछि किन भन्दा पनि हामी तपाईँ हाम्रो नि हात हुन्छ है ठुलो। ल सबै सबै पालै जस्तो बोल्नुपर्छ सर। ल यात्री सरले मलाई यो नम्बर काउन्टर नम्बर 2 मा लिएर आएर अनि बोल्न दिनुभयो, हजुरलाई धेरै धेरै माया, सबैलाई I love you. अनि तपाईँ हाम्रो हातले गर्दाखेरि हामी धेरै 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 हाम्रो देश अब बन्छ कि भन्ने आशा छ है हजुर।
दिप्सना दिदी,
भने यही भन्दै मैले
सिस्टर
दिप्सना दिदी, म
केही
हजुरलाई
हजुरलाई एउटा कुरा सोधिहालेँ।
गल्तीहरू गरेको छु भने त्यसको लागि सरी भन्दै म्युट गर्छु है त।
फलो गरेको छु, फलो ब्याक दिनु होला होइन। तपाईँको कुरा ठिक लाग्यो होइन दिवाकरजी?
यात्रा दाई, दिप्सना दिदीलाई एउटा कुरा सोध्छु है म। के अरे जति पनि नेताहरू छन्, जति पनि यिनीहरू भ्रष्टाचारमा मुसेको छन् नि, यिनीहरू एकपल्ट अर्को समातिँदै जाने हो कि यत्तिकै सकिन्छ जस्तो लाग्छ हजुरलाई?
सोध्नु, मलाई फलो ब्याक दिनु होला, मैले फलो गरेको छु।
भन्न खोजेको यो अरूलाई पनि समात्छ होला है।
होइन सर, यस्तो हो, यस्तो सर, अहिले पहिलोचोटि हाम्रो चाहिँ के भएको भने यो हाम्रो जेनजी जुन हाम्रो 77 अनि 76 जना भाइहरू अझै ताजा छ नि त सर। हाम्रो ब्लड यो पहिलाबाट यो छानबिन गरे हो कि पहिला हाम्रो तातो ब्लड यो हो नि, त्यही भएर अब यो सबै गर्नुपर्छ कि हामीले जनताले उठाउनुपर्छ, तपाईँले हामीले एक एक गरेर उठाउनुपर्छ कि यहाँ यिनीहरूको काण्ड 17,000 जना 17,000 मारेको हाम्रा बाउ आमा हाम्रो चेलीहरूको सिन्दुर पसेकोसम्म कुरा लिनुपर्छ कि यहाँनिर सब एक एक लिनुपर्छ। तपाईँहरू हामीले कुरो उठाउने माथि काम गर्दै गर्ने हो, यो गर्नुपर्छ, सबै छोपिन्छ कि सर। यहाँ एक त म अब यहाँ भन्न मिल्दैन है।
हो,
अनि त्यसपछि मलाई थाहा भएसम्म अब तपाईँले अहिले हाम्रो एक महिनाभित्रमा तपाईँले सब सखाप हुन्छ कि सर, यति मात्रै दिप्सनाले बोलेको भन्नु होला यहाँ है। अनि त्यसपछि जहाँसम्म यो हाम्रो त्यो भ्रष्टाचार त निर्मूलै हुन्छ जस्तो लाग्छ है। अब विकासको आशा एकदम 100% छ है मलाई चाहिँ। तपाईँ हामी साथ दिनुपर्छ यसमा, सबै बोल्नु होला है त।
भनेपछि हामी आशावादी हुन सकियो कि अब देशको स्थिति राम्रो हुन्छ र नेताहरू जसले जसले गलत कार्यहरू गरिरहेछन् तिनीहरू समातिन्छन् र हामीले चाहिँ देशलाई चाहिँ राम्रो अवस्थामा पाइन्छ भन्ने कुरामा चाहिँ आशावादी हुनु पर्यो। त्यही त हो होइन?
एकदम एकदम सर, हामी ढुक्क हुनु पर्यो। तपाईँ हामीले साथ पनि दिनु पर्यो र हामी ढुक्क पनि हुनु पर्यो। किन भन्दा पनि गर्नुपर्ने हो, त्यही गर्नु गरेर अहिले हाम्रो जनतालाई अनि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अङ्तिर बढाएको होइन र सर। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काम गर्नु सकेन भने त पुरानो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी के फरक पऱ्यो र सर? त्यो तुलना नै भएन नि त, झन् गएको भयो। यतिको त फर्स्टमा आएर काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनै पर्छ है, A1 गरेर काम देखाउनुपर्छ उहाँले, एकबद्ध भएर एक उस भएर अन्तिर एक तर तेरो मेरो यो यो ऊ नभनिकन उहाँले चाहिँ गर्नुपर्छ। देश धुजा धुजा भएको देशलाई एकदम जोड्नलाई एकदम एकबद्ध हुनुपर्छ कि हामी जनता पनि हुनुपर्छ र उहाँहरू पनि हुनुपर्छ। उहाँहरूको मात्र हात छ भन्ने हुँदैन, तपाईँ मेरो हात पनि हुनुपर्छ। सर हजुरलाई thank you so much एकदमै है। ढुक्क हुनुहोस् लाग्छ है मलाई चाहिँ, म त ढुक्क छु है यसमा। तपाईँ बोल्नु है, सबै बोल्नु होला, म पनि।
ओके, हाम्रो तिप्सना सिस्टरको कुरा पनि ठिकै लाग्यो, सही हो।
कसैले के कुरा राख्नु छ या सोध्नु छ भने सोध्न सक्नुहुन्छ होइन दाइ?
मलाई चाहिँ अब मैले बिहानै नै एउटा सन्देश दियौँ हामी सबै आम जनतादेखि लिएर रासपालाई मात्रै, सबैलाई जनतादेखि लिएर रासपा टिमलाई मैले सन्देश दिएँ एउटा मेरो मनमा लागेको। अब हामी सरकारले नै रासपाले नै देश बनाउँछ भनेर त्यो चाहिँ त्यसरी त्यो नसोचौँ। 50% रासपाको छ, 50% हामी जनताको छ, हामीले पनि साथ दिनुपर्छ। श्रमदानले हुन्छ कि श्रमले हुन्छ कि पैसाले हुन्छ, सहयोग गरेर कारखानादेखि लिएर कल कारखाना कसरी बनाउने त्योतिर निर्णय चाहिँ हामी जनताले गरेर पछि माथि सरकारसँग पुर्याउन सक्यौँ भने चाहिँ अलिकति देश विकास अलिकति चाँडो हुन सक्छ कि केही ऋण पनि विदेशी ऋण पनि नलिकन त्यसरी विकास गर्न सक्यो भने चाहिँ झन् उत्तम हुन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत धारणा थियो। त्यो सन्देश चाहिँ म पोस्ट गर्नेवाला छु होइन, त्यही भएर अलिकति वेट गरिरहेको छु एक दुई दिनलाई।
ल है सर, हजुरको धारणा चाहिँ
तर श्रमदानले
होइन
अलिकति हजुरले निकालेको चाहिँ
चाहिँ समाज बन्छ, देश बन्दैन।
उसको हजुरले
यस्तो होइन न ब्रदर।
यस्तो कुरा हो, हाम्रो सरले भनेको कुरा एकदमै राम्रो है।
हजुरले बोलेको चिजलाई मैले चाहिँ समर्थन तानेर मात्र गरेँ भने, तानेर मात्र गरेँ भने
हाम्रो आदरणीय दादा आउनुभएछ, महेश शर्मा भन्ने दादा हुनुहुन्छ, उहाँ तल तान्नु त उहाँलाई, म झर्छु तल। उहाँ पनि केही कुरा राख्नु।
ए ल, म तल बसिदिन्छु दिदी, तपाईँ बस्नु, ए बस्नु, म तल बसिदिन्छु।
पुष्प सरले निकालेको कुरालाई मैले के भने कुनै पनि देशका जनताले।
म झर्छु दिजु, हजुर बस्नु दिजु माथि आउनुहोस् हजुर। म चाहिँ म।